विगत 4 सातादेखि ग्यासको अभाव झेलिरहेका उपभोक्ताले ग्यासको सहज आपूर्तिका लागि कम्तीमा अझ एक साता कुर्नुपर्ने देखिएको छ। भारतको बरौनी, हल्दिया र मथुराबाट करिब 65 बुलेट ग्यास आइरहेको भए पनि बजारमा अभाव यथावत छ। सरकारको संवेदनशीलतामा कमी र व्यवसायीहरूको कालोबजारीका कारण नागरिकको दैनिकीका लागि अत्यावश्यक वस्तु बनेको खाना पकाउने ग्यास अभाव भएको भन्दै उपभोक्ता आक्रोशित भएका छन्।
के बनाएर खै 15-20 दिन भइसक्यो त पाएको छैन।
अभाव त के होला, यो के पनि नपाएको पनि होइन, आइरहेको आइरहेकै छ, यो लुकाएकै हो।
यो अब कसको कारणले भन्ने, यो त सरकारकै कारणबाट हो।
3 दिन अघिसम्म घरमा ग्यास नभएर आफू र पाहुनाले होटलबाट खाना ल्याएर खाएको यथार्थ बताइरहेका छन् यी उपभोक्ता।
मलाई के कुरा मात्रै भएको छैन भन्दाखेरि तपाईँको अस्ति भर्खर आजभन्दा 3 दिन अगाडि कुरो हो, मैले खाना खान नपाएर मेरो अब रुममा पाहुना पनि आउनु भएको थियो होइन, पाहुनाहरू मैले बाहिर होटलबाट किनेर खानुपर्ने अवस्था।
विगत कैयौँ हप्तादेखि ग्यास अभावको गुनासो आएपछि सरकारले अनुगमन बढाएको छ, तर सरकारी अनुगमन प्रभावकारी हुन सकेको छैन। सरकारी अनुगमन आयात र खपतको आँकडा सङ्कलनमै व्यस्त रहेको देखिन्छ, तर अनुगमनमा संलग्न अधिकारीहरूले बजारमा भने जस्तो कालोबजारी नरहेको बताइरहेका छन्।
हामीहरूले हामीसँग भएको साधन र स्रोतले भ्याएसम्म आयल निगम, जिल्ला प्रशासन, वाणिज्य विभाग, उपभोक्ता मञ्च सबैबाट भ्याएसम्म तपाईँहरू मिडियालाई समेत लिएर पनि अस्तिदेखि नै हामीहरू आज पनि अब यसरी चाहिँ हामी विभिन्न ठाउँमा गइरहेका छौँ होइन। अब त्यस्तो किसिमको गुनासो नहुनुपर्ने हो। यदि कता एकदम कता कता चाहिँ काहीँ त्यस्ता गुनासाहरू छन् भने होइन, अब हामीहरूको अफिसमा चाहिँ फोन पनि छ, त्यो गुनासो गर्ने फोन पनि हामीले कायम गरिदिएको छ।
मासिक करिब 18,000 सिलिन्डर ग्यास खपत हुने सिद्धार्थ ग्यास उद्योगमा जाडो महिनाका कारण उपभोक्ताले 30,000 माग आइरहेकाले पनि व्यवस्थापन गर्न गाह्रो भएको व्यवसायीले बताएका छन्।
यस्तो हुन्छ सर, गर्मी महिनामा हाम्रो एभरेज भनेको 17-18 हजार जस्तो हाम्रो सिद्धार्थ ग्यास बजारमा जान्छ यहाँ काठमाडौँमा। तर जाडो महिनामा हाम्रो 30,000 ल्याउँदा पनि पुग्दैन सर। तर जाडो महिनामा उसै क्राइसिस भएको भएर त्यही 17-18 हजार आउँदाखेरि पुग्दैन सर। अघि गरे तपाईँको भनौँ लुकाए, ब्ल्याकमा बेचे भन्छन्, अब दुनियाँ भन्छ। अब त्यो कम्पनीबाट त हुँदैन सर। जतिसम्म मेरो जानकारी छ कम्पनी र रहेको कुरो आधिकारिक विक्रेताबाट हुँदैन। बाहिर बाहिर चलखेल हुने भन्ने कुरो त्यो त अब प्रशासनले सम्हाल्ने कुरो सर। अब प्रशासनलाई थाहा हुन्छ, हामीलाई त त्यति जानकारी चाहिँ हुँदैन।
बरौनी रिफाइनरीमा फेरि समस्या देखिएको र उद्योगमा आएका ग्यास बोटलिङ गर्न केही समय लाग्ने भएकाले बजारमा समस्या देखिएको नेपाल आयल निगमका महाप्रबन्धक डाक्टर चण्डीप्रसाद भट्टले बताए।
अभाव चाहिँ त अब करिब करिब हामीले जुन एक हप्ता भनेका थियौँ, यो फ्राइडेसम्ममा चाहिँ नर्मल अवस्थामा आउँछ। नर्मल अवस्था भन्नाले अब सबैको घरमा रित्तिसकेको रिफिल हुन्छ भन्ने चाहिँ होइन, एउटा सिलिन्डर खरिद गर्नलाई कसैलाई पनि अभाव चाहिँ सिर्जना हुँदैन। ग्यास आइसकेपछि पनि उद्योगहरूमा बोटलिङ गर्नका लागि केही समय लाग्छ, उहाँहरूले अनलोड गर्न केही समय लाग्छ, त्यसपछि फेरि चाहिँ बोटलिङ गर्दा केही समय लाग्ने हुँदा मार्केटसम्म आइपुग्नलाई एक दुई दिन लाग्नु स्वाभाविकै हो। यसो भन्दै गर्दा पनि यदा कदा हामीलाई पनि अलिकति गुनासाहरू आइरहेका छन्, जस्तो चाहिँ उद्योगको आफ्नै डिपोहरूमा पनि चाहिँ स्टकमा बढी राखिदिएर अर्थात् डिपोहरूबाट पनि बिक्री वितरण आफैले गरिदिएको कारणले चाहिँ व्यवस्थित रूपमा वितरण नभएको भन्ने किसिमका जनगुनासोहरू पनि आएका छन्। यसका लागि हामीले सिडिओ कार्यालय लगायत वाणिज्य विभाग, नेपाल आयल निगम मिलेर चाहिँ कडाइका साथ अनुगमनमा गइरहेका छौँ।
बरौनी रिफाइनरीको साबिकको उपलब्ध गराउने पेट्रोलियम पदार्थ उत्पादन नभएपछि सरकार प्रमुख र राष्ट्र प्रमुखकोमा समेत ग्यासको अभाव देखिएको छ। तर ग्यासको आपूर्ति सहज बनाउन सम्बन्धित मन्त्रालयले अझै चासो दिएको छैन। वर्षेनी जाडोयाममा अभाव भइरहँदा पनि नीतिगत पहल नहुनु र भण्डारण र आयातमा वैकल्पिक व्यवस्था नगर्नुले सरकारको कार्यप्रणाली छर्लङ्ग भएको छ। एउटा सामान्य नागरिक मात्र होइन, यो मुलुकको सरकार प्रमुख र राष्ट्र प्रमुख पनि ग्यास अभावबाट निकै प्रताडित बनिरहेको अवस्था छ। अनुगमनका नाममा नेपाल आयल निगम, सरकार, वाणिज्य विभाग सँगसँगै जिल्ला प्रशासन कार्यालयले जुन किसिमको प्रभावकारिता देखाउनु पर्थ्यो त्यो तदारुकता देखिएको छैन। सङ्ख्यात्मक रूपमा अनुगमनको वृद्धि वा कर्मकाण्डी मात्र होइन, त्यहाँबाट प्रभावकारिता देखियोस् र ग्यास आपूर्ति सहज बनोस्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ सुमन गिरी, ललितपुर।